3।
छन् कस्तो राम्रो बनाएको रहेछ। Good good.
यो लगभग 2 बिघा 5 कट्टामा भएको टमाटर खेती हो। यता पनि टमाटर प्रशस्त मात्रामा छन्।
छ उता देखा।
फेरि यता हरितगृह निर्माणको लागि थायी रूपको हरितगृह निर्माण कार्य धमाधम सुरु भइरहेछ। धनगढी उपमहानगरपालिका 18 स्थित युनिक तरकारी फार्ममा यता गोबीहरू तपाईँले प्रशस्त रूपमा देख्नुहुन्छ र उपलब्ध पनि हामी होम डेलिभरीको पनि व्यवस्था मिलाउन सकिन्छ। हजुरहरूलाई 50 केजीभन्दा माथिको चाहिँ जरुरत छ भने होम डेलिभरीसम्म हामी गर्न सक्छौँ। यो हरितगृह अस्थायी रूपको हरितगृह बनिरहेछ, बनेर रेडी भएको छ। भित्र बिरुवाहरू प्रशस्त मात्रामा छन्। बाँकी उहाँ सरसँगबाट केही कुरो जाओस् न।
कृषिमा युवाहरूले लागेपछि बन्दो रहेछ भन्ने कुरा यो ओझा परिवारले गरेको कृषिबाट समग्र यो समाजले पनि ज्ञान लिएका छन्।
हजुर हजुर
अरूहरूले पनि यो कार्यको प्रेरित भएका देखिन्छन्।
हजुर।
बिहानैदेखि युवाहरू यहाँ दसौँ युवाहरूलाई रोजगार दिन सफल भएका छन्। यसमा सबै गाउँलेहरूदेखि लिएर समुदाय खुसी छ र मेहनत र परिश्रमको प्रशंसा बटुलेको पाइन्छ। र यसो हेर्दा यो सुक्खा जस्तो डाँडो थियो, यसमा अहिले यस्तो पनि हुँदो रहेछ गरेर भन्ने युवाहरूलाई किसिमको सामाजिक जोस आएको छ, प्रेरित भएका छन् काम गर्न। र हामी पनि उहाँहरूलाई यो आफ्नै देशमा कृषि कार्य गरेर स्वरोजगार बन्ने जो एउटा जमर्को गरे सानो भए पनि यसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र यसबाट सबैले ज्ञान लिनुपर्छ। राष्ट्र निर्माणको लागि पनि यो सानो सानो परिश्रमले एउटा बृहत दायरा बनाउन सक्छ भन्ने हामीले ठानेका छौँ र उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो यस युनिक फार्मका प्रोपाइटर श्री दिल्लीराज भण्डारीज्यू। उहाँ अवलोकन गर्न केही काम कुरो सिकौँ भनेर आउनुभएको एकजना जाँगरिला युवा। हजुरको विष्टजी, हजुरको केही भनाइ छ सर? केही देख्नुभयो यहाँ कस्तो छ?
भनाइ त ठिकै लाग्यो मलाई, एकदमै खुसी लाग्यो। आफ्नै देशमा मेहनत गरेपछि यतै धेरै कुरा सुन फलाउन सकिँदो रहेछ।
हजुर
यसले विदेश पलायन भइरहेका युवाहरूलाई एउटा निकै ठुलो सन्देश देला जस्तो मलाई महसुस भयो।
हजुर।
यो आँट गरेर यो कार्यक्षेत्रमा प्रवेश गरेर यस्तो काम गरेर देखाउनु हुने प्रोप्राइटरप्रति म धेरै आभारी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।